एकैछिन यो सानो भाइको यो भिडियो हेरौँ है त।
हाम्रो घर त्यतै। किन? हुन्छ।
टाइटी हो म।
के हो?
टाइटी।
सार्की? सार्की पस्नु हुँदैन? कसले भनेको?
टाइटी बस्नु
हुन्छ।
होइन चाहिँ म टाइटी हो, तपाईँ मान्छे हो त।
हेर्नुहोस् त, यस्तो कलिलो अबोध बालकको दिमागमा कस्तो छाप बसेको छ। तपाईँ हाम्रै एक्टिभिटीले, तपाईँ हाम्रै क्रियाकलापले गर्दा त्यो सानो अबोध बालकको दिमागमा त्यस्तो छाप पर्न गयो। गायक प्रकाश सपुतको यो बसन्त फिल्मी स्टोरीमा मैले फेसबुकमा विभिन्न व्यक्तित्वहरूबाट विभिन्न कमेन्टहरू देखेँ। यो कमेन्टलाई जस्ताको तस्तै मैले पोस्ट गरेको छु।
यसले आरन पेसा गरी खाला जस्तो छैन। एउटा फलाम तताएर बङ्ग्याउन जान्दैन, के के लेखिबस्छ, लेखक बन्छु भन्छ।
हो र? ओइ, के लेखिन्छ र सुनाइ त।
मैले नै बनाएको अम्खुराको पानी अलग्गै हातले खान परेपछि, मैले नै बनाएको पन्योले पस्केको भात अलग्गै पातले खान परेपछि, ओ विभेदकारी विष्ट, मैले बिर्सिएँ आरनको सिप, मैले नै हानेको घनको चोट मेरै जातले खान परेपछि।
मेरा बाबै हो बाबै, आगै लेख्दो रहेछ त। तर लेख्ने मान्छेले उपनाम लेख्नुपर्छ क्या, बुझिस्? बल्ल मान्छेले सम्झन्छन्, ए चर्चित भइन्छ।
त्यसो भए त गजबै भयो नि। हँ, यसले त झन् थर नलेखेकै राम्रो। जातै लुकासी, जहाँ पसे नि भयो, जहाँ बसे नि भयो, जोसँग माया लाए नि भयो, जोसँग बसेर खाए नि भयो। सहिलो। ओइ, उपनामै लेख।
के लेख्ने त?
बसन्त विद्रोही।
बढी क्रान्तिकारी भयो, कम्युनिस्ट भनेर जाक्लान्।
बसन्त बिरै।
अलि निराशावादी भयो कि?
बसन्त बिन्दास।
यो त अलि हावा भयो।
बसन्त हरियाली।
कस्तो जुका लाउला जस्तो नाम हो।
हँसाउँछ क्या यो करेटोले।
शिशिर बसन्त।
दुईवटा भिडियो हेरिसके पछाडि तपाईँको मनमा लागेको कुरा, तपाईँलाई लागेको कुरा के छ, कृपया कमेन्ट मार्फत बताइदिनुहोला।